पर्ने।
श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्र पादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् आचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदां भुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतः हृदयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरश्च महदाह्वय भट्टनाथ भक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणु परकालयतीन्द्रमिश्रान् पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति। स्वोच्छिष्टायां स्रजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। அன்னவயல் புதுவை ஆண்டாளரங்கற்கு பன்னிருப்பாவை பல்பதியம் இன்னிசையால் பாடிக் கொடுத்தால் நற்பாமாலை பூமாலை சூடிக் கொடுத்தாலை சொல்லு சூடிக் கொடுத்த சுடற்கொடியே தொல்பாவை பாடி அருளவல்ல பல்வளையாய் நாடி நீ வெங்கடவர்க்கு என்னை விதி என்னை மாத்தம் நாம் கடவா வண்ணமே நல்கு. स्वरूप संसारबाट स्वतन्त्र हो र भगवानको चाहिँ परतन्त्र हो। यति कुरालाई मुख्य रूपमा बुझाउनको लागि अनेक कुरालाई हामीले गाँच्दै गाँच्दै गोदाममाजी अझ मालै बनाउनु भएको छ। पा मालै अरे, पुमालै पामालै चुडी कोडतालै चल। पा पा भनेको गाथा, गाथाको पनि मालालाई दिनुभयो उहाँले। पु भनेको पुष्प, पुष्पको माला पनि दिनुभयो भगवानलाई, गाथाको माला पनि समर्पण गर्नुभयो। अब यसमा मुख्य कुरो के अरे, पारार्थ्यम स्वम। त्यो पनि कसलाई सिकाउँदै हुनुहुन्छ? भगवानलाई सिकाउँदै हुनुहुन्छ। त्यति बीचमा अनेक अर्थहरू सिकाउँदै हुनुहुन्छ। आजको गाथा अत्यन्तै महत्त्वपूर्ण गाथा। यो गाथामा गोदा सखीको सम्प्रदायमा हुनेहरूका लागि मात्र एउटा रहस्य बताउँदै हुनुहुन्छ। यो पनि पचे ठिक, नपचेदेखि छोडिदिनु होला। कुरा त्यस्ता हुन्छ नि कति कुरा। अब हाम्रो घरमा आएर काम गर्ने एउटी नानी बिचरा के गर्नु, ठुलै घरकी हुन्, हुन चाहिँ घर सबै बिग्रियो, पिताजी सानै उमेरमा गए, आमा पनि गइन्, घरमा ठुलो बाबा सामा बाबाले राम्रोसँग हेरेनन्। त्यो नानीको के गति भन्दा कहिले अहिले फेरि उसको घरमा 10 दिन बस्छिन्, कहिले उसको घरमा 10 दिन बस्छिन्। अनि माया गरेर मान्छेहरूले आऊ नानी भन्छन्, आउँदाखेरि काम पनि सकाइदिन्छन्, हो कि त्यस्तो हुन्छ नि। अनि उसको बाउले मर्नुभन्दा पहिले आफ्नोभन्दा ठुलो स्तरको साथीसँग मेरो छोरी तिमीलाई दिन्छु भनेर भनेका रहेछन् आफ्नो साथीलाई। बाउ करोडपति भए, अरबपति भए, ऊ खरबपति अरे, साथी बाउको साथी। उसले त्यो आफ्नो साथीको वचनलाई सम्झेर त्यो नानीलाई बिहा गरेर लिएर गयो आफ्नो घर। अझै खरबपतिकी बुहारी भइन्, खरबपतिकी पत्नी भइन्। अब हिजोसम्म हाम्रो घरमा काम गरेको, अब फेरि तिमीलाई हामीले काम आऊ नानी काम गरिदियो भनेर बोलाउन सक्छौँ? मसौरा हाल्न चाहिँ हाम्रो घरमा अब आऊ नानी भनेर बोलाउन सकिन्छ? अब हामीलाई बोलाएर मसौरा हाल्न लाउँछ उसले। हिजोसम्म हामीलाई नमस्कार नमस्कार गर्ने नानीलाई आज हामीले नमस्कार गर्नुपर्छ। ठुलो अफिसरकी पत्नी भइन्। अब अफिसमा जाँदाखेरि हामी त्यो अफिसमा काम गर्छौँ, त्यो अफिसको हाकिम जिएम कि बुढी पो भइछिन् त। उसँग उसलाई फकाएर जिएमसँग काम लिनुपर्छ। अब नानी लौ न भनेर उसलाई भन्नुपर्छ कि पर्दैन? उसलाई चाहिँ नमस्कार गर्नुपर्छ अब, हो कि होइन? यो कुरा एउटा एकतिर यो कुरा रहिरहोस्। अब श्री वैष्णव सम्प्रदायमा एउटा के भन्दाखेरि भगवानको सम्बन्धलाई प्राप्त गरेका जीवहरूले देवतान्तर सम्बन्ध राख्दैन। यो बुझ्न गाह्रो छ। यो तिमीहरू देवताभन्दा तिमीहरू ठुला भयौ, देवताभन्दा ठुला भयो र तिमीहरू गएर तिमीहरूले आफ्नो गुरुहरूलाई ढोग्न आउने, आफ्नो स्वामी स्वामी भन्दै देवताहरूलाई ढोग्न नआउने, तिमीहरूका गुरुहरूभन्दा भ्रष्ट भएर देवता। त्यही एउटा माधवले सोधेको म, तिमीहरूका गुरुहरूभन्दा कम ज्ञानका छन् देवता, तिमीहरूको गुरुहरूभन्दा कम वैराग्यका छन् देवताहरू, उनीहरूमा कम भक्ति छ।
कम
पैसाको लागि यता र उतै के छ, के कमी छ देवताहरूमा?
छ कि
देवताहरूलाई चाहिँ तिमीहरू ढोग्दैन, कसैलाई नढोक्ने एउटा कुरो, कसैलाई नढोक्ने, भगवान् बाहेक अरू कसैले नढोक्ने एउटा कुरो।
जाने
भगवान् बाहेक ढोक्छौ त तिमीहरू, यो मेरो बाउ, यो स्वामीजी, यो फलाना ठिकाना स्वामीजी भनेर। त्यो स्वामीजीहरूको आचार थाहा छ तिमीहरूलाई? तिमीहरूको स्वामीजीहरूको ज्ञान कति छ थाहा छ? देवताहरूको कस्तो ज्ञान कस्तो आचरण हो थाहा छ भनेर सोच्छ नि, कुरो सही हो नि।
बड ज्ञानी हुँदो रहेछ पनि भन्छ।
होइन भन्छन् के के भन्छन् भन्छन् नि। अब उनीहरूले भनेको कुरोलाई हामीले होइन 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 भनेर भन्न भएन। अब देवतान्तर सम्बन्ध वर्जन किन? यही नै अरू वैष्णव सम्प्रदायहरूमा र श्री वैष्णव सम्प्रदायमा भएको ठुलो भेदहरूमा यो एउटा भेद हो। अरू सम्प्रदायहरूमा भगवानको आराधना कसरी गरिन्छ त भगवानलाई पिता मानेर आराधना गरिन्छ, भगवानलाई पुत्र मानेर पनि आराधना गरिन्छ वात्सल्य भावले। वल्लभ सम्प्रदायमा भगवानलाई कृष्णलाई छोरै भनेर बाल गोपालकै प्रमुख आराधना हो त्यहाँ। भगवानलाई स्वामी सर्वेश्वर भनेर पनि भक्ति गर्ने पनि हुन्छन्। हामी भक्त भगवान राजा, हाम्रो भगवान भनेर भक्ति गर्ने। अब भगवानलाई मेरो प्रियतम भनेर भक्ति गर्ने पनि राधे राधे हुन्छन्, कृष्ण कृष्ण भन्छन्, भगवान सखा सखा भन्छन्, राधा रानीलाई सखी भन्छन्। त्यसरी भक्ति गर्ने पनि वैष्णव सम्प्रदायहरू छन्। सबै सम्प्रदाय ठिक हुन्। हाम्रो सम्प्रदायमा चाहिँ के भगवानलाई के भनेर हामी भगवानको आराधना गर्छौँ? भगवानलाई पिता भन्छौँ कि भगवानलाई माता भन्छौँ कि भगवानलाई छोरो भन्छौँ कि भगवानलाई प्रियतम भन्छौँ कि भगवानलाई सखा भन्छौँ कि के भन्छौँ त हामी? त भगवानलाई हामी आत्मा भन्छौँ। मेरो आत्मा हो। को हो? मेरो स्वयं मेरो आत्मा, शरीर आत्मा भाव सम्बन्ध यही छ। म भित्र मेरो आत्मै हो, मभन्दा बाहिरको वस्तु होइन हो। अलिअलि बुझिँदैछ नि। भगवानलाई हामीले भगवानलाई आराधना गर्दा, भगवानसँगको सम्बन्धको अनुसन्धान गर्दाखेरि भगवान बाहिरी वस्तु होइन। पिता भनेको त बाहिरी वस्तु हो। पिता मरेर गए पनि छोरछोरी रहन्छन्, रहन्छन् कि रहँदैनन्? माता गइसक्दाखेरि पनि छोरछोरी रहन्छन्। सखा गयो सखी गइन् भने पनि रहन्छन् अर्को सखा हो नि। उसको सत्ताको अधीन यसको सत्ता छैन। अरू जे सम्बन्ध गाँच्दा पनि, जुनसुकै सम्बन्ध पनि, भगवानलाई राजा भन्ठान्दाखेरि पनि राजा गयो अर्को राजा आउँछ। जुनसुकै सम्बन्ध भगवानसँग गाँच्दाखेरि पनि त्यो सम्बन्ध के हो? बाहिरी सम्बन्ध हो त्यो, हो कि होइन? त्यो बाहिरी, त्यो बाहिरबाट उपकार गर्ने सम्बन्ध हो। त्यो हुँदै नभइकन, त्यो नभएदेखि मेरो जीवन नै छैन भन्ने सम्बन्ध के हो? ऊ आत्मा हुनु पर्यो। आत्मा छैन भने कसैको सत्ता हुन्छ? रहन्छ कोही? आत्मा उड्दिने हो भनेदेखि आत्मा चाहिँ गयो, अब मान्छे यो चाहिँ छ हिजोसम्म।
आत्मा गाएर हुन्छ तुरन्तै।
आर्यघाटमा पनि त्यो शरीरलाई लाने के गर्ने? आत्मा के हो के हो त्यो? अब जसरी आत्मा नभइकन शरीरको सत्ता नै छैन, त्यस्तो हाम्रो भगवानसँगको सम्बन्ध हो। भगवान नभइकन त भन्ने हामीले सोच्नै सक्दैनौँ, सोच्नै सक्दैनौँ भगवान हुनुहुन्न भने त। यो सम्बन्धलाई राखिकन बाँकी सम्बन्धहरूलाई अनि भोगको लागि, यसो चाखनाका लागि भगवानलाई कतिखेर पिता बनाउने, कतिखेर माता बनाउने, कतिखेर पति बनाउने, कतिखेर पुत्र बनाउने, त्यो के हो त भन्दाखेरि त्यो एउटै चामललाई कतिखेर पुलाउ बनाउने, कतिखेर पोङ्गल बनाउने भने जस्तै हो। चामल पहिला सुरु के चाहियो? भगवान मेरो आत्मा हो भन्ने ज्ञान हुनु पर्यो। अलि बुझियो नि अलिअलि हो। हाम्रो सम्प्रदायमा हामी भगवानलाई कसरी आफ्नो सम्बन्ध गाँस्छौँ? आत्मा हो भनेर। अब आत्मा भनेर सम्बन्ध गाँसिसक्दा ध्यान दिनुहोस्, आत्मा भनेर सम्बन्ध गाँसिसक्दाखेरि त्यसलाई जुन नाम दिए पनि भयो, त्यसलाई जुन रूप दिए पनि, आफ्नो आत्मालाई जे चाहियो भन्ठाने नि भयो नि, भएन र? कोही नारीहरू हुन्छन्, नानीहरू ऊ के अरे केटा जस्तै कपाल काट्छन्, पाइन्टै लाउँछन्, त्यो पुरा केटै जस्ता हुन्छन्, कोही बाबुहरू नानी जस्तै हुन्छन्। उनीहरूले आफ्नो आत्मालाई जसरी ध्यान गरेका छन् त्यसै बनाएको छ नि, होइन र? जस्तो नाम दिन चाहे त्यही हो, जस्तो रूप दिन चाहे त्यही हो त्यो आत्माको। तर त्यसको कुनै नाम र रूप हामीले दिएर छैन। त्यसको आफ्नो नाम आफ्नो रूप के हो के हो हामीलाई थाहा छैन। हामीले जस्तो भन्ठान दिए त्यस्तै हुन्छ त्यो, बुझ्यो? आफूलाई हामीले फला नामको भन्ठानेदेखि, आफूलाई पुरुष भन्ठानेदेखि, आफूलाई स्त्री भन्ठानेदेखि, आफूलाई धनी भन्ठानेदेखि, आफूलाई सुन्दर भन्ठानेदेखि त्यो आत्मस्वरूप त्यस्तै छ। तर आत्मस्वरूप त्यस्तै हो त? त्यो होइन। त्यसको नाम र रूप के हो हामीलाई थाहा छैन, तर जस्तो हामीले भन्ठान दिए त्यस्तो पनि त्यस्तै छ। त्यसरी व्यवहार गर्छ त्यसले, त्यो आत्माले। बुझ्यो नि?
गाह्रो छ सम्झिन
यो अलि डिप अब वेदान्तमा डुबेर गोदाम माझीले यो शास्त्र सिद्धान्तलाई सरल रूपले हामीलाई सम्झाउँदै हुनुहुन्छ यो गाथामा, आयुमदै गाथामा। अब उपनिषदमा परमात्माको उपासना गर्ने प्रकरणहरू जहाँ जहाँ छन्, पुराणका उपासना धेरै मधुर उपासनाहरू उपनिषदमा जाँदाखेरि पुराणहरू श्रवण गरिसकेर धेरै हजुरले श्रवण गर्नु भएको छ र होइन? पोहोर त भनेको थिएन नि यस्तो, पोहोर यस्तो भनेको थिएन थिएन। हजुरहरू धेरै ज्ञानी भइसक्नु भएको छ भनेर अनि सेयर गर्न लाग्यो। हजुरहरूलाई भन्दाखेरि यो कुरा भित्र जान्छ भनेर धेरै पुराण श्रवण, इतिहास श्रवण भइसकेको छ। भगवानसँगको भक्ति गर्दा भगवानलाई के भन्ठान्ने अरे हामीले? आत्मवस्तु भनेर भन्ठान्ने, बाहिरी वस्तु भनेर भन्ठान्ने होइन। म बेग्लै त्यो बेग्लै भनेर भन्ठान्ने होइन, मभन्दा बाहिरको वस्तु भन्ठान्ने होइन, होइन र? भित्र जसरी आँखामा गाजल लाउँदैछु भने आँखालाई सुन्दर पारेको मलाई के मतलब भनेर हात चुप लागेर बस्छ र? आँखामा गाजल लाउँदा खोज्दाखेरि आँखालाई सुन्दर पार्ने त हो नि, म त लाउँदिनँ भनेर हात चुप लागेर बस्छ र? चुरा किनेर ल्याएको छ, चुरा खोइ चुरा लाउनु पर्यो हातमा भन्दा आँखाले म त हेर्दिनँ हातमा लाउने चुरा त हो नि भनेर आँखा बस्छ र? बस्दैन। किन? किन? ती सबै परस्पर स्वतन्त्र होइनन्। ती आत्मालाई अलङ्कृत गर्नको लागि गाजल हो, आत्मालाई नै अलङ्कृत गर्नको लागि, आत्माको सन्तोषको लागि, भित्र बसेको चेतनको सन्तोषको लागि, उसको आराधनाको लागि गाजल हो, उसैको आराधनाको लागि चुरा हो। हातको आराधनाको लागि चुरा होइन, आँखाको आराधनाको लागि चुरा होइन। आराधित हुने को? भित्र भएको आत्मवस्तु प्रसन्न हुन्छ, आँखा प्रसन्न हुन्छ र हात प्रसन्न हुन्छ र भित्र भएको आत्मवस्तु प्रसन्न हुन्छ गाजल र चुराले। त्यस कारणले गर्दा आँखामा र हातमा विरोध छैन, आँखामा र विरोध, हातमा विरोध छैन।
हुँदैन।
विरोध भएछ भने के हुन्छ? आँखाले मेरो लागि भनेर भन्ठानेछ भने के हुन्छ? हातले मेरो लागि भनेर भन्ठानेछ भने के हुन्छ? भने त्यो आँखा अधुरो हो, त्यो हात अधुरो हो अरे। यह आत्मनोन्याम देवतामुपास्ते अकृत्स्नो ह्येषः न स वेद। हो कि होइन? त्यो के अरे? जसले आफूभन्दा बेग्लै रूपमा आत्मालाई देख्यो, परमात्मालाई देख्यो, म बेग्लै वस्तु हुँ, भगवान बेग्लै वस्तु हो भनेर जसले आराधना गर्यो त्यो के हो? अकृत्स्न। त्यो कृत्स्न होइन, त्यो पुरा भएको छैन, त्यो के हो? अपुरो हो अरे, त्यो अधुरो हो। देवानाम पशु हो अरे, देवताहरूको पशु हो अरे, त्यो देवताहरूको पशु हो। जसरी पशुलाई के गर्छन् देवताहरूले? पशु बलि दिएको देवताहरूले स्वीकार गर्छन्, हो कि होइन? त्यसै गरी यहाँ देवताहरूलाई आराधना गरे बेग्लै भनेर, म बेग्लै देवता बेग्लै भनेर जसले आराधना गर्छ त्यो देवताहरूको लोकमा पुगेर के हुन्छ अरे? देवताहरूको पशु नै हुन्छ अरे। अब कुरा धेरै गम्भीर छ, फेरि पहिलोचोटि भन्दैछु, धेरैचोटि सुन्दाखेरि मनमा राम्रोसँग बस्छ। त्यसकारण देव आराधना गर्दा कसरी आराधना गर्ने? मेरो आत्मा भनेर आराधना गर्ने, बुझायो नि? भगवानलाई आराधना गर्दाखेरि मम अन्तरात्मा भनेर ध्यान गर्ने, भगवानलाई आफूभन्दा बाहिरी वस्तु भनेर भगवानको सेवा गर्दा त्यसो गर्ने हो भने त मुसलमानमा, इसाईमा र हामीमा के अन्तर हो र? उनीहरूले पनि त एउटा देवता भजन गरेकै छन्,
माइक ल्याएर हल्ला
चिच्याएकै, उनीहरूले पनि त नाम सङ्कीर्तन गरेकै छन्, उनीहरूले पनि त तीर्थयात्रा गरेकै छन्, उनीहरूले पनि त दान जकात गरेकै छन्। उनीहरूमा र हामीमा के अन्तर छ भन्दा यही नै अन्तर छ। भगवानलाई आफूभन्दा बाहिरी वस्तु लोक सातवें आसमान पर भगवान हुनुहुन्छ नभनिकन भगवान कहाँ हुनुहुन्छ, यी मभन्दा बेग्लै भनेर चिन्दै नचिनिने गरी भगवान हुनुहुन्छ। दुधमा चिनी मिले जसै गरी भगवान हामीभित्र मिलेर बस्नुभएको छ। यी आराधना गर्ने भनेको यी आराधना भएदेखि संसारमा आराधना हुन्छ। यी ती हरेक जीवभित्र हरेक वस्तुको आराधना नै भगवत आराधना हो, हरेक प्राणीको आराधना नै भगवत आराधना हो। त्योभन्दा बाहिरी आराधना गर्ने त के हुन रे, पशु हुन रे। अर्चा विग्रहमा मात्रै भगवानलाई आराधना के गर्नेहरू चाहिँ के हुन रे, अब त भन्दिनँ भाइ, खैर त्यो हो धेरै आज आफूले अर्को 2-3 वर्षपछि भनौँ होला त्यो, फेरि ठप्प बुझिँदैन कि सबै कुरो। हजुर वैकुण्ठ भएन नि धेरै ज्ञान हुन्छ, सबै ज्ञान भन्दैन भनिकन हुन्छ। हजुर अब यति कुरा मनमा बुझ्यो होइन। अब सुन्नु, गजेन्द्रको प्रकरण हामीले श्रीमद् भागवतमा सुनेकै छौँ। गजेन्द्रले चिच्याए, लौ न मलाई बचाओ भनेर। पराग जन्मनि अनुशिक्षितम, पराग जन्ममा उनले सिकेको विद्यालाई उनले फलाके, भगवानको शरणमा गए भनेर भने। क्या रे, यः कश्चनेशो बलिनोऽन्तकोरगात् प्रचण्ड वेगात् अभिधावतो भृशं भीतं प्रपन्नं परिपाति यद्भयात् मृत्युः प्रधावति अरणं तमीमहि। मृत्यु जसको भयले भाग्छ, शास्त्र वचन होइन गजेन्द्रको लागि, हाम्रो लागि यो शास्त्र वचन हो। गजेन्द्रको लागि के हो? प्रत्यक्ष हो। 1000 वर्ष बितिसक्दाखेरि पनि प्राण गएको छैन। सप्राणयोश्चित्रम अमम सत अमराहा, अरे प्राण छ, समास सहस्रम व्यगमन, 1000 समाहरू वर्षहरू बितिसके, दुईटैको प्राण छ। आश्चर्य हो देवताहरूलाई, गजेन्द्रलाई पनि आश्चर्य, मृत्यु किन नआएको, किन भाग्छ मदेखि? जसको भयले मृत्यु भाग्छ उसैको शरणमा म गएँ भनेर त्यो परमात्मालाई उसले बोलाउँदाखेरि के भने उनले भगवानलाई भन्दाखेरि? कुन परमात्मालाई बोलाए? त्यो त भगवान आइसकेपछि, भगवान आइसकेपछि हो त्यो। भगवान नआउँदाखेरि शरणागति मलाई बचाऊ मलाई बचाऊ भन्दाखेरि के भने उनले भन्दाखेरि आफ्नो अन्तरात्मामा भएको परमात्मालाई बोलाए। पहिलो श्लोक के अरे त्यसको? विश्वसृजम विश्वम अविश्व, होइन होइन त्यो होइन, ओम नमो भगवते तस्मै यत एतत् चिदात्मकम। यहाँबाट ज्ञानको जुन प्रसर भइरहेछ, भित्र बसेर जसले ज्ञानको प्रसर गराइरहेछ, जसको कारणले गर्दा यी ज्ञानका तरङ्गहरू बाहिर तरङ्गित भइरहेका छन्, उसैको शरणमा जान्छु भनेर उनले बोलाउँदाखेरि भने बाहिरी परमात्माको शरणमा गएनन् उनी, आफूभन्दा बाहिरी वैकुण्ठनाथको शरणमा गएनन्। कसको शरणमा गए? यी हुनुहुन्छ, यी मैभित्र ज्ञान रूप भएर जुन बस्नु भएको छ। नैष्कर्म्य भावेन विवर्जितागम स्वयं प्रकाशाय नमस्करोमि। भित्र स्वयं प्रकाश भएर जस्तो बस्नु भएको छ, शास्त्र चाहिँदैन परमात्मालाई चिन्नको लागि। अरे लु, स्वयं प्रकाशाय, स्वयं प्रकाशित भएर बसिरहेको छौ, भित्र आफै चिदात्मा भएर ज्ञानात्मा भएर प्रकाशमान छ, त्यो नारायणलाई म नमस्कार गर्छु भनेर भन्नुभयो नि गजेन्द्रले, भन्नुभयो नि। त्यो गजेन्द्रको व्यथालाई देख्दाखेरि सारा देवताहरूको मनमा के थियो, दौडेर गएर अहिले जोगाइदिउँ न त्यसलाई भन्ने मनमा लागिरहेछ। सारा देवताहरूलाई कोही देवता नजिक जान सकेनन्, गजेन्द्रलाई जोगाउनलाई जान सकेनन् हौ। किन जान सकेनन्? किन जान सकेनन् देवताहरूले? मलाई बोलाएकै छैन भन्ने भयो। त्यो मलाई बोलाएकै छैन भन्दा पनि के हुँदो रहेछ, त्योभन्दा पनि नबोलाए पनि गएर कसैलाई हेल्प गर्न हुँदैन र। कोही खाईमा खसेको छ, आया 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 भनेर रुँदैछ, हामीलाई बोलाएको छैन भनेदेखि हात दिएर तानै हुँदैन र? हुन त हुन्छ नि, देवताहरू किन नगएका?
अभिमान।
अभिमान होइन होस्, नाना रूप र नामको रूपको अभिमान होस् देवताहरूलाई, अभिमान हुँदा हुँदै पनि देवता त देवतै हुन् नि। उनमा दया करुणा, दया भूतेष्व लोलुप्तम, त्याग शान्ति र पैशुनम, यो त दैवी सम्पत्ति हुन् नि। भगवद्गीतामा दया त दैवी सम्पत्तिमा गर्नुभएको छ भगवानले दयालाई। यो देवताहरूमा दैवी सम्पत्ति छँदैछ, त्यसकारण देवताहरूलाई दया जागेन, दया जागो।
दया गएको तर जान पाएनन्। किन भन्दाखेरि देवताहरूले थाहा पाए। के थाहा पाए? यसले देवताको शरणागति गरेको छैन, यसले आफ्नो आत्मवस्तुको शरणागति गरेको छ, परमात्माको शरणागति गरेको छ। परमात्मासँग शरणागति जसले गर्यो, भगवानलाई मेरो अन्तरात्मा भनेर जसले भगवानलाई भन्यो, ऊ के भयो भगवानको? उसलाई भगवानले के भन्ठान्नुहुन्छ? आफ्नी पत्नी भनेर मात्र भन्ठान्नुहुन्न, आफ्नो छोरो मात्र भन्ठान्नुहुन्न, आफ्नो प्रजा मात्र भन्ठान्नुहुन्न, आफ्नो सर्वस्व मात्र भन्ठान्नुहुन्न। के भन्ठान्नुहुन्छ? यो मेरो शरीर हो भन्ठान्नुहुन्छ। के भन्ठान्नुहुन्छ? मेरो शरीरै हो, मै हुँ यो भनेर भन्ठान्नुहुन्छ भगवानले त्यस्तो भक्तलाई। उसले भगवानलाई आत्मा भन्ने बित्तिकै भगवानले उसलाई के भन्नुहुन्छ? यो मेरो शरीर हो। भगवानको शरीरलाई जोगाउने हिम्मत कसको? भगवानको शरीरलाई पूजा मात्र गर्ने हो, जोगाउने को हो? भगवानको शरीरलाई जोगाउने आफै। कसले जोगाउने भगवानलाई? जसरी भगवानको श्री विग्रहमा लागेको बन्धनलाई नखोलिकन गए मणिग्रीव र नलकुबर, भगवानले उनीहरूलाई वृक्षको योनिबाट मुक्त गराइदिनु भयो। खुब स्तुति गाएर जाँदाखेरि कसरी गएछन्? भगवानलाई बाँधेको बाँधै छोडेर हिँडेछन् त्यो दुईटा, खोजिदिनु पर्दैन आएर, त्यत्तिकै गए। बद्धोलुखलम आमन्त्र्य जगमतुर्दिशमुत्तराम। बद्धोलुखलमा बाँधिएकै हुनुहुन्छ भगवान, त्यत्तिकै टाटा भनेर हिँडेछन् अरे। खोल्दै हुन्न थियो भन्दाखेरि परमात्मालाई खोल्ने हिम्मत, सारा संसारलाई मुक्ति दिने परमात्मालाई मुक्त गराउने हिम्मत यिनीहरूको छैन। यिनीहरूको गए यिनीहरू, यो खोल्ने हाम्रो अधिकार छैन भनेर। किन भगवान हुनुहुन्छ? त्यसै गरी भगवान भन्दा व्यतिरिक्त देख्दैनन्। जसले आफ्नो हृदयमा परमात्मालाई आफ्नो आत्मा मानेको छ, त्यो जीवलाई देवताहरूले हेर्दाखेरि भगवान भन्दा अर्को देख्दैनन् अरे, यी पनि भगवानै हुन् भनेर देख्छन् अरे। भगवानकै शरीर हो यो पनि, बुझ्नुहोस् है राम्रोसँग। जीवलाई भगवानको शरणागत भई भगवानलाई आफ्नो अन्तरात्मा भनेर मानेको जीवलाई हेर्दाखेरि देवताहरूले कसरी हेर्छन्? यो भगवानकै अङ्ग हो भनेर हेर्छन्। यो भगवत स्वरूप नै गजेन्द्रलाई भगवत अङ्गको रूपमा देखेको हुनाले, गजेन्द्रलाई भगवानै हो भनेर देखेको हुनाले त्यहाँ दौडेर आएनन् ती देवताहरू। तम तत् के अरे त्यो श्लोक? देवताहरू विविध नैते विविध लिङ्ग भिदाभिमानाः नैते यदोपससृपुः, यी नजिक गएनन्। तत्राखिलामरमयो हरिराविरासीत, सर्वदेवतामय भगवान त्यहाँ प्रकट हुनुभयो भनेर त्यहाँ आउँछ। त्यो कथाले देखाउन खोजेको के हो त? गजेन्द्र मोक्षको हो त्यो प्रकरणले देखाउन खोजेको के हो भन्दा, जसले परमात्मालाई आफूभन्दा बाहिरी वस्तुको रूपमा आराधना गरेन, जसले परमात्मालाई आफूभन्दा अन्य भनेर जानेन, जसले परमात्मालाई आफ्नै अन्तरात्माको रूपमा जानेर परमात्माको नाम पनि थाहा छैन, परमात्माको रूप पनि थाहा छैन, परमात्मा को हो त भन्दा मै भित्र हुनुहुन्छ, मै स्वयं प्रकाश, म भन्ने जुन वस्तु हो नि त्यो म मैले भन्दा उही नै हो, म भन्ने अतिरिक्तै छैन, म भन्ने वस्तु अतिरिक्तै छैन। जसरी पुष्पको गन्ध स्वतन्त्र छ र पुष्पलाई छोडेर, पुष्प बेग्लै सत्ता हो, मेरो बेग्लै सत्ता हो, म त आफै स्वतन्त्र हुँ भनेर फुललाई छोडेर हिँड्छु भनेर हिँड्न सक्छ र पुष्पको गन्धले? सक्दैन। चन्द्रिकाले म चन्द्रमालाई छोडिदिएँ, मेरो डिभोर्स भयो चन्द्रमासँग भनेर चन्द्रिका एक्लै हिँड्न सक्छिन र? सक्दिनन्। भास्करको प्रभा म छुट्याउँछु भनेर कसैले छुट्याउन सक्छ र? भास्कर छुट्टै, सूर्य छुट्टै, सूर्यको प्रभालाई छुट्टै छुट्याउन सकिन्छ? सकिँदैन नि। हो, त्यसरी आत्मालाई र शरीरलाई पनि छुट्याउन सकिँदैन। त्यसरी जसले भगवानसँग सम्बन्ध गाँसेको छ तिनलाई देख्दाखेरि सारा देवताहरू पनि तिनीहरूलाई नमस्कार गर्छन्। रक्षांसी यक्षांसी सबै भागेर जान्छन्। दिशोद्रवन्ती अरे, भूत प्रेत पिशाच सबै उसलाई देखेर भाग्छन् अरे, साष्टाङ्ग गर्छन् अरे।
साष्टाङ्ग गर्छन्। अरे
त्यस्तो पो हुन्छ त। त्यत्रो जडभरत अन्तरात्माकै रूपमा परमात्माको ध्यान गर्ने जड भरतलाई भद्रकालीले पूजा गरे हुन्थ्यो नि, तपाईँ नडराउनुहोस् केही भने हुन्थ्यो नि। उहाँलाई केही भनेन त्यो भद्रकालीले। सारा अरू असुरहरूको संहार गरी दुष्टहरूको जड भरतलाई चुप रहेर हिँडिदिनु, भद्रकालीले एउटा नमस्कार गरे हुन्थ्यो नि त्यहाँ हिँड्दाखेरि।
आवश्यक छैन।
जड भरतले भद्रकालीलाई आफूले नमस्कार गरे हुन्थ्यो नि। के हुन्छ यी भक्तहरूको भन्दाखेरि अब ध्यान दिनुहोस्, यी भक्तहरूमा यति स्वातन्त्र्य हुन्छ, अब पारतन्त्र्यको कुरा आउँदैछ, स्वातन्त्र्य आयो नि, यति स्वातन्त्र्य हुन्छ, यति स्वातन्त्र्य हुन्छ, उनीहरूले बाहिरी वस्तु सबैलाई माया नै देख्छन्।
दृश्य प्रपञ्च सबै के हो? माया नै हो। यिनीहरूमा कुनै मसँग ऋण छैन, यिनीहरूलाई ढोग्नुपर्ने मैले आवश्यकता छैन भन्ने हुन्छ। किन? बाहिरी वस्तु हुन्, बाहिरी वस्तु हुन्। मलाई धान्नेको मेरो आत्मा, मलाई धान्नेको मेरो आत्मा। आउनु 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 आउनु, अगाडि आउनु, केही भएन, आउनु। कति राम्रो, जय। अब ध्यान दिनुहोस्, फेरि ध्यान दिनुहोस्। जडभरतको स्थिति, गजेन्द्रको स्थिति कस्तो स्थिति त भन्दा भगवानलाई आफूभन्दा बाहिर नदेखेर आफ्नो जस्तै भेन्टिलेसनमा राखेको छ कसैलाई, भेन्टिलेसनमा राखेको हुन्छ नि कसैलाई, भेन्टिलेसनको पैसा तिर्छन् कि तिर्दैनन्?
प्रहलाद प्रहलाद
हामीले तिर्छौँ। तिमीलाई म भेन्टिलेसन लगाइदिन्छु, आउन आऊ भनेर कसैले भन्यो भने हामी पैसा तिरेर भेन्टिलेसन लगाउँछौँ नाकमा? हामी लाउँछौँ? लाउँदैनौँ, लाउँदैनौँ नि।
परेपछि लाउँछ अरे परे
हजुर, हजुरलाई चाहिँ अब यो पावर यदि यता 6 पोइन्ट यता 4 पोइन्टको पावर छ, हजुरलाई 5000 पर्छ, 2000मा दिन्छु लिनुहोस् न भने 2000 दिएर लाउनुहुन्छ चस्मा? किन आउनुहुन्न? मिल्दैन, चाहिए होइन। आफ्नै आँखाले काम गरिरहेछ, आफ्नै फोक्सोले काम गरिरहेछ, आफ्नै हृदयले काम गरिरहेछ। जसको आफ्नो आत्माले काम गर्यो उसले कुनै देवतालाई ढोग्दैनन्। यही आत्मवस्तुबाट सर्व लाभ मलाई सिद्ध भइरहेछ, आत्मा राम भइसकियो। बाहिरको देवताहरू भेन्टिलेटर हुन् ती, मर्न लागेकाहरूलाई चाहिन्छन् ती। जसको फोक्सोले काम गरेन उनीहरूलाई चाहिन्छ भेन्टिलेटर, जसको आँखाले देख्दैन उसलाई चाहिन्छ चस्मा, जसले आफूलाई अन्तरात्मा चिनेको छैन उसलाई यी देवता र त्यो देवता फलाना देवता र ढेका देवता चाहिन्छ। जसले आफ्नो अन्तरात्मालाई चिन्यो, अन्तरात्मामा टिको, उसलाई कुनै देवता चाहिँदैन। अनि फेरि भेन्टिलेटरमा जाने महामूर्ख हो कि होइन? अहिले हामी गयौँ, मलाई भेन्टिलेटर, म त एकदम धाक, मसँग जति पैसा छ अस्पतालमा गएर पनि भेन्टिलेटरमा सुतेर आउँछु, आज अक्सिजन लिएर आउँछु भनेर कोही गएको देखिया छ? हो, त्यसै गरी विवेकीहरूले देवतान्तर सम्बन्ध राख्ने वैष्णवहरूलाई देख्दा त्यसै भन्ठान्छन् अरे कति महामूर्ख पटमूर्ख रहेछ यो।
वैष्णव
होइन, उसले के जान्नु पर्यो वैष्णवले भन्दा नारायण मेरो अन्तरात्मा हो भनेर जान्नु पर्यो। के जान्नु पर्यो? नारायण मेरो अन्तरात्मा हो भनेर जान्नु पर्यो। त्यस कारणले देवतान्तर सम्बन्ध यो गोदा अम्माजीको सम्प्रदायमा आउनेहरूका लागि के हो? अत्यन्तै परिहसनीय, उपहसनीय हो। बुझ्यो नि कुरो? देवतान्तर सम्बन्धले के गर्छ? फोक्सो खराब गरिदिन्छ। भेन्टिलेटरमा राखेपछि के हुन्छ? फोक्सो अल्छी हुन्छ अरे। त्यो भन्थ्यो कोरोनामा बसेका के मान्छेहरूको के भएछ? कोरोना निको भयो, सबै ठिक भयो, फोक्सो अल्छी भइदिएछ।
काम गर्न थाल्यो।
एक महिनासम्म त्यो भेन्टिलेटरमा राख्दा राख्दा के भएछ? भेन्टिलेटरको सहायताले सास आएको हुनाले फोक्सोले त पम्प गर्ने, फोक्सोले हावाले नै अल्छी भएछ त्यो।
बिर्सियो
हो, फोक्सो अल्छी भए जस्तै देवतान्तर सम्बन्ध हुँदा के हुन्छ? परमात्मा सम्बन्ध, परमात्माको कृपा, भगवान अल्छी भइदिनुहुन्छ। भगवान अल्छी भइदिएपछि के हुन्छ अनि? त्यसको गति गएन। त्यसकारण देवतान्तर सम्बन्ध श्री वैष्णवहरूले राख्दैनन्। अब नराख्नेमा के हजुर?
छ त त्यस्तो अरू देवतालाई पुजेको भने मैले बुझेको भने छ त किताब
अविधिपूर्वकम, अविधिपूर्वक जसले विधान जानेका छैनन्,
के हो अविधि।
अविधि त्यही त, त्यसमा के हो? अविधिपूर्वकमको अर्थ के हो? शङ्कर भाष्य है। अब अविधिपूर्वकको अर्थ के हो? अविधिपूर्वक भनेको मलाई नै अन्तरात्मा नजानिकन तिनीहरूले पुजेका, त्यस्तो विधि छैन, मेरो आज्ञा त्यस्तो छैन, विधान नभइकन तिनीहरूले पूजा गरेका हुन्। त्यस कारणले गर्दा समान प्रयत्न हुँदा हुँदै पनि अन्य देवताको र मेरो आराधनामा प्रयत्न समान हो, दुइटैको लगन परिश्रम समान भए तापनि महाफल मलाई पुज्नेले पाउँछन्, तिनीहरूले क्षुद्र फललाई प्राप्त गर्छन्। कठै शाङ्कर भाष्य हो। इत्यनुक्रोशम दर्शयति भगवान अरे, भगवानले दया देखाउनुहुन्छ अरे बिचारा भगवान।
लाचार
समानेप्यायासे, त्यही शाङ्कर भाष्यको पंक्ति हो। आयास समान हुँदा हुँदै पनि मामेव नभजन्ति, मेरो नै भजन गर्दैनन् नि बिचराहरू।
किन त्यसो गरेका? अनि अन्य अरू देवता किन भजन गर्छन् त भन्दाखेरि कामैस्तैस्तैर्हृतज्ञानाः, अनेक मनमा भएका कामनाका कारणले गर्दाखेरि बुद्धि मारिएको छ, तिनीहरूको बुद्धि भ्रष्ट भएको छ। भगवद् गीता हो, भगवद् गीता। कामैस्तैस्तैर्हृतज्ञानाः प्रपद्यन्ते अन्य देवताः। यस प्रकार बुझ्यो भने अब यसमा अरू देवताहरूसँग द्वेष भएर होइन, नारायण पनि स्वरूपभन्दा बाहिरको हो भने हामीलाई भजन गर्नु छैन। यो पो त कुरो। नारायण स्वयं नै हाम्रो स्वरूपभन्दा बाहिरको हो भनेदेखि गोपीहरू दौडिँदै गए, रासलीलामा पुगे, भगवानलाई के भन्छन्? भगवानले मभन्दा बाहिरको वस्तु भनेर दौडेर आएको हो र हामी, अनि न पाप लाग्छ। हामीले आर्य मार्ग छोडेर आयौँ, पतिलाई त्यागेर आयौँ तिम्रो लागि, आफ्नो पतिलाई अर्को अर्को केटालाई दौडेर त्यागेर आउने भनेर त भ्रष्ट भइगयो नि। क्वेमा के अरे वनचरीहि व्यभिचार दुष्टाः, व्यभिचार दोषले युक्त भन्न हुने गरी आयौँ हामीले काम, तर हामी दुष्ट भएका छौँ? दुष्ट भएका छैनौँ। किन? तिमीलाई पुरुष भनेर आएको होइन, तिमीलाई परपुरुष परम पुरुष भनेर आएको, तिमीलाई आत्मा भनेर जानेर आएको अरे। श्रेष्ठो भवान तनुभृतां किल बन्धुर आत्मा, तिमी हाम्रो आत्मा हो भनेर पो आएको त हामी, तिमी एउटा पुरुष हौ, लौनी मान्छे हौ भनेर आएका होइनौ नि हामी।
जय हो,
अखिल देहिनाम अन्तरात्मदृक्, तिमी सबैको अन्तरात्मा होइन, त्यो सम्बन्ध थाहा पाएर नै हामी आएका हौँ। त्यो सम्बन्ध थाहा पाइसकेपछि अब त्यहाँ के दोष भयो र? त्यो हो नै, हो नै, भगवान अन्तरात्मा नै हो, सबैको आत्मा नै हो। त्यस कारणले भगवानलाई अन्तरात्माको रूपमा चिनेर कृष्णलाई अन्तरात्माको रूपमा भज्ने भक्तहरूले देवतान्तर सम्बन्धलाई यसै आँखा उठाएर नै हेर्दैन देवताहरू।
श्री हरि
त्यो के निष्ठा हानि हुन्छ। अनिखेर गोपीहरूले हेरे नारायणको आराधना गर भनेर उद्धवजीले सिकाउँदाखेरि हाम्रो मन हामीसँग छैन भने के के भने बाला पारे, नारायणकै आराधना छैन, नारायणकै सेवा छैन। तिरुप्पान आलवारलाई रङ्गनाथ भगवान भन्दा अरू देवताको पनि त भजन गर न भन्दाखेरि रङ्गनाथ भगवानले रङ्गनाथै त मेरो आत्मा हो, अरूलाई म हेर्छु र यन नमुदिनै कण्ड कण्ठल मत्तन्दिनै काणावे, मेरो अमृतलाई देखेको, मेरो आत्मालाई देखेका यी दुईटा आँखाले अरू देवतालाई आँखा उठाएर हेर्ला र हेर्दिन अरे, वेङ्कटेश भगवानलाई हेर्दिन अरे। तर त भन्नुभयो तर मुखबाट आइनैको अन्तरात्मा त हो नि उहाँ पनि। वेङ्कट मामलाई मन्दिपाई भड वेङ्कट मामलाई भन्नु त भन्नुभयो उहाँले। अब कुरो बुझियो नि, भगवान आफूभन्दा बाहिरी वस्तु हो भने त्यो भगवानको। त्यस कारणले गर्दा श्री वैष्णवहरू फेरि ध्यान दिनुहोस्, त्यस कारणले गर्दा श्री वैष्णवहरू जोसुकैको घरमा विराजमान हुनुभएको शालग्रामकै आराधना गर्दैनन्, तीर्थ लिँदैनन्। किन? त्यहाँ त्यो घरको भक्तले भगवानलाई के भनेको छ? तिमी मेरो रक्षक हौ, तिमी मेरो पोषक हौ, तिमी मेरो माता हौ, तिमी मेरो पिता हौ, तिमी मभन्दा बाहिरी वस्तु हौ, तिमीले मलाई रक्षण गर्ने हो, म तिमी भन्दा बेग्लै वस्तु हुँ भनेर आराधना गरेको हुनाले भगवान त्यही सङ्कल्पले विराजमान हुनुहुन्छ त्यो घरमा। वैष्णवहरूको घरमा आचार्यहरूको सिफारिस पुरस्कार भएको हुनाले भगवान कसरी विराजमान हुनुहुन्छ? म यिनीहरूको आत्मा हुँ र यी मेरा शरीर हुन् भनेर वैष्णवको घरमा भगवान विराजमान हुनुभएको हुनाले त्यो भगवानलाई अन्तरात्माको रूपमा विराजमान भगवानको आराधना गरिन्छ। अन्तरात्मा भएर भगवान विराज, भगवानको सङ्कल्प यिनीहरूको अन्तरात्मा हुने छैन, यिनीहरूको माता पिता रक्षक स्वामी हुने मात्र छ भने त्यो देवता भगवानै भए पनि त्यो डुवाउँदैन। भनेपछि अब देवतान्तरको त कुरै कहाँ हो कहाँ। त्यही भएर सत्यनारायणको पूजै हुँदैन।
श्री हरि
सत्यनारायणको पूजा हुन्छ र?
श्री हरि।
हुँदैन, असली वैष्णवहरूले गर्दैन। भयो हजुर,
नारायण मामा गर्नु हुँदैन, नारायण भनेर हुँदैन, नारायण भगवान
हुँदैन हुँदैन। वेङ्कटेश मन्दिरमा सत्यनारायण पूजा नगर भनेर भन्दै भनेर भन्ला नि, फेरि हल्ला गर्ला नै। पुरा कुरा बुझिसक्दाखेरि अनिखेरि पुरा कुरा बुझिसक्दाखेरि चाहिँ त्यो भगवानलाई आफ्नो अन्तरात्माभन्दा बाहिरी वस्तु हो भनेर पूजा गरिने हो नि त। सत्यनारायण पूजा कुनै कर्मको अङ्गको रूपमा गरिने पूजा हो त, ध्यान दिनुहोस्। सत्यनारायण पूजा भगवत आराधना होइन। सत्यनारायण अर्को कर्म गर्दाखेरि त्यो अङ्ग कर्मको अङ्ग रूपमा गरिने पूजा हो। किन? यो नारायणको कृपाले मेरो मुख्य कर्म सफल होस्, मेरो मुख्य कर्ममा आएका त्रुटिहरू, मेरो मुख्य कर्ममा आएका न्यूनता, मेरो मुख्य कर्ममा आएका अधिकता, यो न्यूनता र अधिकताका दोषहरू शान्त भएर जाउन्। सत्यनारायण के बने? उता के अरे एमसिल बने। एमसिल पाइपमा चुइन थालेको छ भने एमसिल ल्याएर दुईटा, एउटा कालो एउटा सेतो हुन्छ, दुईटालाई रगडेर अनि लगाइदिन्छन् नि। एउटा सत्य भयो, एउटा नारायण भयो, दुईटालाई रगडेर अनि
सहयोग गर्ने
सत्यनारायणको पूजा त्यही हो। त्यस्तो रूपमा भगवानको आराधना हुँदैन। बुझ्नु भने अन्तरात्माकै भइ नै भनेर आराधना गरे भगवानको आराधना हुने हो। अब गोदा आमाजीले
कति खोको देखाएको
हजुर हो,
डरलाग्दो देख्छ।
त्यसकारण
कबीरको भजन डरलाग्दो यस्तै
यस्तो यस्तो कुरा हुन्छ। भगवानलाई अन्तरात्माकै रूपमा जान्नु पर्यो, आफ्नै आत्माको रूपमा जान्नु पर्यो। प्रहलादजी त्यही त हो, प्रहलादजीलाई त्यही त चाहियो हो। तेरो नारायण खोइ भन्दा मन्दिरमा वैकुण्ठमा भनेर भन्नु पर्यो। कहाँ हुनुहुन्न, म कहाँ देखाउँ नारायण, मैभित्र नै हुनुहुन्छ, हजुरभित्र नै हुनुहुन्छ भन्नु पर्ने। त्यसरी पो भगवानलाई देख्ने हो त, त्यसरी नै देख्ने हो भगवानलाई, होइन र? अब आजको गाथा म त्यही भन्दा गोदा आमाजी यी सबै कुरालाई मनमा राखेर चुरो कुरा यो हो, गोदा आमाजी अब देवतान्तरहरूसँग, अरू देवतासँग वैष्णवको कस्तो सम्बन्ध हुन्छ भनेर बताउनुहुन्छ।
यो कुरा हो।
आழிमழை கண்ணா ஒன்னுனி கைகரவேல் ஆழியுள் பொக்கு முகந்து கொடார் தேரி ஊழி முதல்வன் உருவம் போல் மெய்கருத்து பாழியந்தோளுடை பத்மநாபன் கையில் ஆழி போல் மின்னி வலம்புரி போல் நின்னதிருந்து தாழா தேசாரங்கமுதைத்த சரமழை போல் வாழ உலகினில் பெய்திடாய் நாங்களும் மார்கழி நீராட மகிழ்ந்தேலோரெம்பாவாய். हामीले हाम्रो व्रत, यो मार्गशीर्षको व्रत जुन गर्दैछौँ, पुष महिनाको व्रत भनौँ न, अब हामी पुष महिनाको व्रत जुन गर्दैछौँ, हामी भागवत धर्मको जुन हामी अनुष्ठान गर्दैछौँ, त्यसमा प्रसन्नतापूर्वक हामी अनुष्ठान गर्न सकौँ। हे पर्जन्य देवता भनेर पर्जन्य देवतालाई सम्बोधन गर्दै हुनुहुन्छ गोदामाजी। अब यहाँ पर्जन्य देवतासँग के काम भयो? यी त बाहिरी चिज भयो, त अत्यन्त बाहिरी चिज भयो। के भएछ? अगाडिको गाथामा मादम मुम्मारी तिङ्गल मुम्मारी पेइद, महिनामा तीनचोटि पानी वृष्टि पर्नुपर्छ भनेर मङ्गलाशासन गर्नुभएको गोदाम माझीले कसरी मङ्गलाशासन गर्नुभयो? चिच्याएर गर्ने भनेर भन्नुभएको थियो नि हिजो। कसरी? ओङ्गी उलहणन्द उत्तमन पेर पाडी नाङ्गल बाविक छाट्री निराडी, छाट्री भनेको चिच्याएर, चिच्याएर हामीले हाम्रो कुरो फलाक्दै हामीले स्नान गऱ्यौँ भनेदेखि चिच्याएर स्नान गर्नुभयो। चिच्यारै के भन्नुभयो? तीनचोटि पानी पर्छ भन्नुभयो। अझ सुनेछन्, कसले सुने? पर्जन्य देवताले। पर्जन्य देवता भनेको वृष्टिका देवता, पानी पार्ने देवता, पानी पार्ने डिपार्टमेन्टका देवता दौड्दै आइपुगे गोदाम माझीको अगाडि। ती अब त्यो पर्जन्य देवता इन्द्रलाई भन्दा पनि भयो, अर्कै देवतालाई माने पनि भयो। ती देवता किन आइपुगेका? यी गोपीहरूको बिचमा किन आइपुगेका ती देवता भन्दा भगवानलाई अन्तरात्मा नारायण नै नमक्के भन्ने यी भक्तहरूलाई समस्त देवता, ज्ञान भएका देवताहरूले भगवान भन्दा व्यतिरिक्त देख्दैनन्, भगवत अङ्गकै रूपमा देख्छन् भनेर भनियो नि। त्यही भएर यी सखीहरूलाई, यी गोपीहरूलाई गोपीको रूपमा नदेखेर गोपालकै अङ्ग हुन् यिनी भन्ने जानेर पर्जन्य देवता हात जोडेर उपस्थित भए। अब देवता उपस्थित भइसक्दाखेरि जुन भावले देवता उपस्थित भएका हुन् त्यही भावले व्यवहार गर्नु अरे। जुन भावनालाई लिएर देवता उपस्थित भएका हुन्, देवता कुन भावना लिएर उपस्थित भएका हुन्? यी भगवान हुन् भनेर उपस्थित भएका हुन्, भगवत अंश हुन् भनेर उपस्थित भएका हुन्। आफूले पनि देवतालाई के भनेर यी अधिकारी पुरुष हुन्, हामीले यिनीहरूलाई आज्ञा दिने हो भन्ने भावमा रहनु। देवताहरूसँग अब प्रार्थना छैन, पर्जन्य देवतासँग प्रार्थना होइन, अब के अरे आज्ञा अरे पर्जन्य देवतालाई। अब यी गोदा सखीले, यी गोपी सखीहरूले पर्जन्य देवतालाई आज्ञा गर्दै हुनुहुन्छ। आजी मरै कन्ना, आडी, आडी भनेको फन फन घुमी घुमी घुमी, साइक्लोनिक रेन भनेर भनौँ न। अब आडी मडैको सिधै अर्थ त्यही हो।
दुई तिनवटा घर गोदामाजी तमिलनाडुमा श्रीविल्लिपुत्तुरमा विराजमान भएको हुनाले त्यहाँ मनसुन रेन भन्दा साइक्लोनिक रेनै हो त्यहाँ।
समुद्रमा
त्यही भएर के भन्नुभयो, साइक्लोनिक रेनै भनेर बोलाउनु भयो। आजी मडै, आजी भनेको फाइ फाइ घुमेर आउने, समुद्रबाट घुमी घुमी आउने अरे, घुमी घुमी आउने पानी। आजी मडैक अन्ना, अन्ना भनेको स्वामी, मडै भनेको वृष्टि, साइक्लोनिक रेनका स्वामी, रेनका स्वामी, वृष्टिका स्वामी भन्ने एउटा अर्थ। आजी मडै कन्ना भन्दा पनि हुन्छ। कन्ना, कन्ना भनेको कन भनेको आँखा, तमिलमा कन भन्छन् आँखालाई। कन्ना भनेको के हो? इन्सपेक्ट गर्ने, आँखाले इन्सपेक्सनै गर्छ नि, हेर्ने, निरीक्षक। आँखाले के गर्छ? निरीक्षण गर्छ। कन्ना भनेको चाहिँ के हो? निरीक्षक अरे। निरीक्षक भन्ने बित्तिकै के लाग्यो? इन्सपेक्ट गर्ने, निर्वाह गर्ने। त्यो वृष्टि निर्वाहक, हे वृष्टिलाई निर्वाह गर्ने देवता भयो। त्यो देवतालाई सम्बोधन गर्दै हुनुहुन्छ, आइमळै कन्ना वन्नु नि कै करवेल आयुल पुक्कु, किन आएको तिमी भनेर सोध्नुभयो। नमस्कार गर्दैछन् देवता। अब कथा मात्रै हो, अब सबै हजुरहरूले जे सुन्नुभएको थियो पोहोर परारदेखि त्यही नै हो। अब जे भन्नुपर्ने थियो दासले निवेदन गरि नै हाल्यो। आज के अरे उनलाई नमस्कार गरे, किन आएको तिमी भनेर सोधे। ती देवताले पानी पारिदिन आएको, पानी पारिदिने हो, हामीले व्रत गरेकै छैनौँ, व्रत गरेको फल पो त पानी पर्ने, व्रत गर्नुभन्दा पहिल्यै हो भन्दा हजुर यो दुनियाँको लागि हो त्यो नियम, काम गरेपछि मात्रै अनि फल भन्ने कसको लागि हो? दुनियाँको लागि हो अरे। त्यो पसलमा गएर हामीले 2 रुपियाँ दुर्खा दिएन भने नि पहिला पैसाले अनि दुर्खा दिन्छु भनेर भन्छ, भन्छ कि भन्दैन? मन्त्री गयो, मन्त्रीकी बुढी, मन्त्रीका छोराछोरी गयो भने लानुहोस् न हजुर, लानुहोस्, हजुरलाई के छ र लानुहोस् भनेर सबै दिन्छ, लेख्छ। अनि जति दुईवटा दुर्खा लिएर गएको छ भने चारवटा भनेर लेख्छ, अनि मन्त्रीको घरमा पेस गरे भइगयो बिल, हो कि होइन? आफ्नो आफ्नो प्रतिष्ठा समाजमा जस्तो छ त्यो अनुसार हो नि। त्यही भएर वृष्टि देवता पनि के भन्छन्, अनुष्ठान गरिसकेपछि कर्मको फल हजुरहरूलाई होइन, कर्मको सङ्कल्पकै फल हजुरहरूलाई रे। के अरे? कर्मको सङ्कल्पकै फल अरे। वैष्णवले ठुलो दान पुण्य गर्छु अनि फल पाउँछु भनेर भन्ने वैष्णवलाई कस्तो हुन्छ अरे? देवताहरूले के गरेर दिन समर्पण गर्छन् रे, यो कर्म गर्छु, 5 बिघा जग्गा भगवानको वरिपरि जोड्छु भनेर सङ्कल्प गरे पुग्यो, त्यो भगवानको मन्दिर बनाउने जे फल हो त्यो फल तुरुन्तै देवताहरूले दिन थालिहाल्छन्। लौ जा, बुझ्नु भएन कुरो? मनमा आएन कुरा? फेरि सुन्नु, सजिलै छ, गाह्रो छैन। जसरी दुर्खा ल्याउँछु भनेर पैसा नदिए पनि मन्त्रीको छोरीले दुर्खा पाउँछ नि, फोन गरे भरमा पाउँछ कि पाउँदैन?
घरमा ल्याइदिन्छन्।
ठुलो बिजनेसम्यान कि बुढीले ज्वेलरी सपमा फोन गरिन् भने मलाई एउटा नेक्लेस लिनु थियो, दुई चारवटा देखाउँछौ तिमीले? अनि हुन्छ नि, हुन्छ नि भनेर लिएर भने 50-60वटा लिएर आएर देखाउँछ घरमा, देखाउँछ देखाउँदैन? हामीलाई भएदेखि सबै पैसा यति धरती यति यति सबै एउटा एउटा भनेर पैसा लिइकन अनि मात्रै दिएर पठाउँछ, हो कि होइन? हामी सामान्य भयौँ, उनीहरू ठुला भए। उनीहरू कसरी ठुला भए भन्दा ठुला घरका। त्यसै गरी जो भगवानको घरका भइसकेका छन्, जसले भगवानसँग सम्बन्ध गाँसिसकेका छन्, भगवानको शरीरभूत भइसकेका छन्, तिनीहरूलाई देवताहरूले के गर्छन्, कर्म गरेपछि मात्रै, पैसा दिएपछि मात्रै सामान, कर्म गरिसकेपछि मात्रै कर्मको फल। त्यस्तो हुँदैन रे त्यो ठुला घरकालाई चाहिँ, भगवानको अङ्ग बनिसकेकाहरूलाई चाहिँ के हुन्छ, कर्म सङ्कल्प गर्ने बित्तिकै कर्मको फल, कर्म अनुष्ठान गरेपछि कर्मको फल होइन, कर्मको अनुसन्धान गरे भयो, मनमा चितायो भयो यसो गर्ने भनेर तुरन्तै कर्मको फल। यहाँ चाहिँ बुझिने, अब चाहिँ बुझियो नि। त्यही भएर यी वृष्टि देवताले के भने, हजुरहरूले व्रत गरिसकेपछि म आउनु पर्ने अरूका लागि हो, हजुरहरूका लागि म त्यसरी आउने हो र हजुरहरूले जेसँग भन्नु न के के गरौँ आदेश होस् न भनेर पर्जन्य देवताले सोद्धाखेरि वन्नु नि कै करवेल, पुरानो अवस्था र दुनियाँमा भएका अरूहरूको अवस्थालाई हेरेर भन्नुहुन्छ, दिँदाखेरि हात पक्रेर दिने होइन, देवताहरूले दिँदाखेरि एक एक हिसाब गरेर मात्र दिन्छन् अरे देवताहरूले। यमराजले यसको प्राण कति छ त, यसलाई यति आउन्स अक्सिजन भनेर ब्रह्माजीले लेखिदिनु भएको छ भनेदेखि आधी दिँदा दिँदै प्राण लिएर जान्छन् अरे। त्यो पुरा सास त लिन दिए हुन्थ्यो नि यमराजले, पुरा सास पनि लिन दिँदैन। जति अक्सिजन यसलाई लेखेको हो त्यो अक्सिजनमा एक आउन्स पनि 0.1 अधिक दिँदैन यमराजले।
जति हो त्यति। कुबेरले यसलाई धन दिनुपर्ने, अब कुबेर नै हो नि धनको अध्यक्ष त, यसलाई 1000 रुपियाँ यसलाई दिनु छ भनेदेखि त्यो कुबेरले 1000मा एक पैसा बढाएर दिँदैन। 999 नै दिनु छ भनेदेखि 1000 रुपियाँ हातमा आए पनि 1 रुपियाँ कहाँबाट जान्छ जान्छ थाहा छैन। त्यसरी देवताहरूले पर्फेक्ट कर्म फल दिँदाखेरि अलिकति पनि चुक हुँदैन। सुन जोखे जसरी त्यसरी माइक्रो लेभलमा त्यो कर्म फललाई जोखेर अनि मात्र दिन्छन् यी देवताहरूले। तिमीहरूको यस्तो स्वभाव, हात एकदम चुहेला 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 भनेर गनी गनी दिन्छौ। अहिले तिमीले वृष्टि दिँदाखेरि चाहिँ यी भागवतीहरूलाई, यी भगवानको सम्बन्ध गाँसेका यी सखीहरूलाई तिमीले फल दिँदाखेरि हो नुनी कै कै भने हात कर हात पछाडि सार्ने होइन नि, खुब दुइटै हात हामीले जसरी दिन्छौँ त्यसरी दिने हो। थाहा छैन हाम्रो गोष्ठीमा आइसकेपछि त अय्यमम भिच्चयम आन्दनयम कै गाटी भनेर भन्यौँ नि हिजो, सकुन्जेल दिने भनेर। त्यसरी तिमीले पनि त्यसरी नै दिने हो। हाम्रो गोष्ठीमा आएर दिन्छु भन्यो भने त्यसरी दिने भए लिन्छौँ, होइन भने हामी अर्को लिएर दिने भए लिँदैनौँ, त्यसरी लिँदैनौँ। यो बाबुलाई चाहिँ 20 रुपियाँ, त्यो बाबुलाई चाहिँ 5 रुपियाँ, त्यो बाबुलाई चाहिँ 50 रुपियाँ भए लिँदैन अरे, सबैलाई 500 भए मात्रै लिन्छौँ अरे। ओला माझीले हेर्नु है, अब जोक्सको लागि भने नि फेरि हामीले चाहिँ 5 रुपियाँ दियो भनेर वेङ्कटेश मन्दिरमा भनेन भन्नु,
हाम्रो भावै त्यस्तो हुन्छ,
त्यो भावै राख्नु भएन
त्यो भाव आउनु भएन भन्ने कुरा हो।
हो, त्यो भाव आउनु भएन भन्ने कुरा हो। सबैलाई एउटै नमस्कार दिए पुग्यो, पुग्न त्यति भए पुग्यो। वन्नुनी कै करवेल, यस प्रकार कर्म फल दिए अनुसार, सुन्नु है ध्यान दिनु, कर्म फल दिए अनुसार दिने होइन, सेवा गर्दाखेरि सर्वस्व यति छ भनेर प्रदर्शन गर्ने हो। त्यो भागवतहरूको सेवा हुँदाखेरि कसरी सेवा हुने हो? स्तर हेरेर सेवा हुने होइन, सर्वस्वै देखाएर सेवा हुने, दिल खोलेर यी सबै मेरा लागि भगवत अंश हुन् भनेर, यी ठुला स्वामी यी साना स्वामी भनेर सेवा हुने होइन। यो ठुलो शालिग्राम, यो सानो शालिग्राम, ठुलो शालिग्राम हो भने घरमा एक हाँडी प्रसाद भोग लगाउने, सानो शालिग्राम हो भने सानो एउटा स्पुनमा मात्र भोग लगाउने भन्ने हुँदैन नि। जति एकै गरी सेवा गरिन्छ त्यसै गरी यो चाहिँ ठुलो स्वामीजी, यो चाहिँ सानो स्वामीजी, यो चाहिँ बच्चा स्वामीजी, यो चाहिँ नि धनी आमाजी, त्यस्तो नभइकन कोन्नुनी कै करवेल, हात पन्चाएर सेवा गर्ने होइन भनेर गोदा आमाजीले यो कुरा बताउनु हो।
अनि आमाजी
कसलाई? वृष्टि देवतालाई। आरी मलै कन्ना वन्नुनी कै करवेल। अनि तिमी आउँदाखेरि कसरी आऊ थाहा छ? कसरी आऊ? अब ध्यान दिनु है, अब यी सबै कुरा भन्दाखेरि बढी बोल्यो भने जस्तो हुन्छ। अब त्यही पनि हाम्रै आफ्नै गोष्ठी भएको भएर भन्दैछु, बाहिर भन्नु हुँदैन यी सबै कुरा, मान्छेलाई पच्दैन। दिँदाखेरि त्यो पर्जन्य देवता अघिल्तिर आइपुग्यो नि, परीक्षा गर्दै हुनुहुन्छ गोदाममा चाहिँ, उसलाई पर्जन्य देवताको परीक्षा गर्दै हुनुहुन्छ। को? यी बच्चीहरू, यी गोठाल्नीहरू। कसको परीक्षा? पर्जन्य देवताको परीक्षा। बापरे, कसरी परीक्षा गर्दै हुनुहुन्छ? हाम्रो गोष्ठीमा आउने हो भनेदेखि के गर, जाऊ समुद्रको बिचमा गएर सारभूत तत्त्वलाई लिएर आऊ। आजी उल्पुक्कु आजी, यहाँ चाहिँ आजी भनेको साइक्लोन होइन, यहाँ चाहिँ आजी भनेको समुद्र। आजी उल्पुक्कु, त्यसको अन्तर गम्भीर भागमा गहिरोसम्म गएर अनि लिएर आऊ। जल के लिएर आऊ? जल लिएर आऊ भनिरहनु परेन, जल लिएर आऊ भन्नुभएको छैन। अब समुद्रभित्र गइना गएर के लिएर आउने त? जलै लिएर आउने त हो।
रत्न ल्याउने।
कस्तो कस्तो जल लिएर आउने भन्दाखेरि मोतीको सम्बन्ध, मुगाको सम्बन्ध, रत्नहरूको सम्बन्ध पाएर चार्ज, मोतीद्वारा चार्ज भएको जल अरे, सुनद्वारा चार्ज भएको जल, मुगाको चार्ज भएको जल लिएर आऊ अरे। सामान्य जल, मरेका माछा चार्ज भएको जल लिएर आउने होइन यहाँ, काम नलाग्ने गनाउने जल लिएर आउने होइन यहाँ। यहाँ आउँदाखेरि त्यस्तो जल लिएर आउने, तिमीले आडी पुक्कु मुखन्द उठाएर भए जति लिएर आउने भन्नुभएको के हो? यो भनेको चाहिँ के हो नि भन्दाखेरि कुनै भागवतले भागवत धर्मको रहस्य नथाहा पाएकालाई गरेको उपदेश भनेर बुझौँ है। त्यसको लागि एउटा उपनिषदको कथा पनि श्रवण गरौँ। छान्दोग्य उपनिषदमा, सामवेदीहरूको उपनिषदमा एउटा कथा आउँछ। जानश्रुति नाम गरेका राजा भए। जानश्रुति अति प्रसिद्ध, जन्मा उनको कीर्ति धेरै फैलिएको छ, खुब दान गर्छन्, खुब पुण्य गर्छन्। उनको धर्म आचरणको कारणले गर्दाखेरि उनलाई के थाहा भएछ भन्दाखेरि जसले उसले मनमा के भनिरहेछ, उसले मनमा के बागेश्वर बाबै नचाहिने भएछ, पर कसले कसले के के भनिरहेको छ नि आफै मनमा थाहा हुने भएछ।
मान्छेले चिताएको मात्र थाहा नहुने भएर कमिलाले के भनिरहेको छ, आकाशमा हिँडेका चराचुरुङ्गीले के बोलिरहेका छन्, कुकुरले भोक्दाखेरि के भने त्यो पनि थाहा हुने भयो, त्यो पनि पो थाहा हुने भएछ त। यो जानश्रुतिलाई त्यस्तो सिद्धि आयो, आफै माग्दैन मागिकन। अब जहाँ माथितिरबाट हाँसका पक्षीहरू उडेर गइरहेका रहेछन्। एउटा हाँसले भनेपछि ए कहाँ पुगेका छौँ हामी थाहा छ, क्वाङ गर्दा बुझेछन् यिनले कहाँ पुगेका छौँ। जानश्रुतिको राज्यमा, जानश्रुतिको दरबार हो यस्तो महापुण्यशाली, त्यो दरबारलाई छोडेर हिँडे त्यसको माथितिर गयो भने त त्यो तेजले हामी लडौँला नि, त्यसको माथि माथि जानु हुँदैन। त्यो राजाको दरबार यस्तो दानशील, यस्तो पुण्यशील, यो राजाको दरबार माथि हाम्रो छाया पार्नु हुँदैन त्यहाँ। त्यस्ता महाभागवतको घरमा, त्यस्ता महाधर्मात्माको घरमा आफ्नो छाया पर्नु हुँदैन, हामी भस्म भएर खस्छौँ फेरि त्यो दरबारलाई छोडेर हिँड्नु भन्दाखेरि ए नडरान, रैक्व हो र त्यो जानश्रुति, रैक्व हो र, रैक्वको जस्तो पुण्य छ र त्यो जानश्रुतिसँग, केही पनि हुँदैन आइज भनेर अर्को हाँसले भएछ उडेर गएछ नि, केही पनि भएन तिनीहरूलाई। जानश्रुतिको मन एकदम फुलेर यत्रो भएको थियो, आहा यसरी हंसले कुरा गरे मेरो बारेमा भनेर अर्कोले रैक्व हो र त्यो के छ र त्योसँग, त्यसको पुण्य के हो र चाहिँ अब भनेर गए ती। को रहेछ यो रैक्व भन्ने भन्ने लाग्यो मनमा, त्यसको त कीर्ति नै छैन, एड्रेसै छैन। संसारमा मेरो राज्यमा दान गर्ने, संसारभरि दान गर्ने को को हुन् भनेर फोर्ब्स लिस्ट उठाएर हेरेको टप 100मा पनि नाम छैन, टप 1000मा पनि नाम छैन, को चाहिँ यो रैक्व रहेछ भनेर खुब अब आफ्नो पुरा इन्टेलिजेन्स ब्युरोलाई उसले अब त्यसलाई के गर्यो, पत्ता लगायो भनेर लगायो। पत्ता लगाउँदाखेरि पत्ता लगाएछन् रैक्व नाम गरेका एकजना भिक्षु, एकजना बाबाजी रहेछन् त्यही राज्यमा। खोज्दै खोज्दै गएको के चाहिँ गर्दा रहेछन्, जिउभरि चिलाउने आएर रहेछ, यत्र यत्र चकत्ता चकत्ता, यता चिलाएका छन्, उता चिलाएका छन्, उता चिलाएका छन्, एउटा थाङ्गो बेरेका छन् अरे, हेरि नसकिने कालो जिउ छ, हेर्दाखेरि घिनलाग्दो भएका छन्। चिलाएर बसे कहाँ गाडा मुनतिर बसिरहेका छन्, एउटा गाडाको मुनतिर छायामा बसिरहेका रहेछन्। जानश्रुति गएर नमस्कार गरे, नमस्कार गरे सिधै, प्रभु हजुर रैक्व हुनुहुन्छ? हो म रैक्व हुँ, हजुरसँग के त्यो सम्पत्ति छ, मलाई कृपा होस् न, बताइदिनुहोस् न त। ब्रह्मज्ञान छ उहाँसँग, परमात्माको साक्षात्कार, परमात्मालाई आत्माको रूपमा जान्नुभएको छ उहाँले, जानश्रुतिले जानेका छैनन्। मलाई त्यो भागवत धर्मको उपदेश गर्नुहोस् न भन्दाखेरि के भन्नुभयो, आज हार अरे शूद्र लिएर आइज जा, तँलाई ज्ञान चाहिन्छ भने के लिएर आइज, हिरा मोती बोराका बोरा भरेर लिएर आइज होइन, ठ्याक्कै लिएर आयो तिनले, तुरुन्तै लिएर आएर रैक्वलाई। त्यतिले कहाँ पुग्छ, जा भने छोरी पनि लिएर आ, दक्षिणा छोरी पनि लिएर आयो तिनले। अघि रैक्वलाई किन चाहियो हो र, यस्तो ब्रह्म ज्ञान छ, हिरा लिएर आइज, मोती लिएर आइज, सम्पत्ति लिएर आइज, छोरी पनि लिएर आइज। के भनेको भन्दाखेरि रैक्वलाई चाहिएर भने होइन अरे, के भने यसको हृदयमा कति श्रद्धा रहेछ भनेर हेर्नलाई, के चाहिँ यसले त्याग्न सक्दो रहेछ, भित्र भएको ज्ञान प्राप्त गर्नको लागि कतिसम्म यसले त्याग गर्न सक्छ भनेर हेर्नको लागि भन्नुभयो। सम्पूर्ण ल्याएपछि हृदयलाई हेर्नुभयो, टटोल्नुभयो, उसको हृदयमा दिनु पर्यो नि भन्ने छैन, उहाँमा भएको ज्ञान अलिकति पनि मैले पाउने हो भने म मेरो सारा ऐश्वर्य लुटाइदिन्छु भन्ने मनमा उसको श्रद्धा देखेर अनि उहाँले उपदेश गर्नुभयो भन्ने कथा आउँछ के। त्यसै गरी गोदा अम्माजी पनि यो पर्जन्य देवताको परीक्षा लिँदै हुन्छ। आउँदाखेरि सामान्य जल लिएर आउने होइन, यहाँ आउँदाखेरि के लिएर आउने, चार सर्वस्व जल भित्रबाट लिएर आओ, चार्ज भएको रत्नद्वारा चार्ज भएको जल लिएर आओ। त्यसै भगवानलाई समर्पित त्यही श्रद्धा नाप्नलाई भन्नुभएको यो श्रद्धा त्यहीँबाट, श्रद्धा कहाँबाट थाहा हुन्छ? दानबाट। श्रद्धा थाहा हुने ठाउँ के हो? दान हो। श्रद्धा थाहा हुने ठाउँ बोली होइन, श्रद्धा थाहा हुने ठाउँ व्यवहार पनि होइन। व्यवहारमा पनि अभिनय हुन्छ, बोलीमा पनि अभिनय हुन्छ, दानमा पनि कति अलिअलि अभिनय होला। त्यसरी सम्पत्तिले हिरै बोराका बोरा भरेरले, सुनै बोराका बोरा भरेरले, छोरी नैले भनिसक्दाखेरि त त्यो अभिनय गर्न सकिँदैन। त्यहाँ असली श्रद्धा भए मात्रै त्यो प्रकट गर्न सकिन्छ त्यहाँ। त्यसै गरी गोदा अम्माजीले पनि श्रद्धा नाप्नुभयो पर्जन्य देवताको। आरियुल पुक्कु मुगन्दु, अनि आउँदाखेरि कसरी आउनु अरे? कोडार तेरी हल्ला गर्दै आउनु अरे, हर हर गड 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 गर्दै आकाशमा चढेर आउने हो, लुकेर आउने होइन। लुकेर कसैलाई थाहा नदिइकन भक्ति गर्ने सम्प्रदाय बेग्लै, एकान्तमा ढोका लाएर थुनेर कति जप गर्ने भन्ने पनि थाहा नदिइकन गोमुखभित्र हात छिराएर त्यो बेग्लै, त्यो हाम्रो त के हो र, दुईटा थप्पडी मारेर उफ्री उफ्री खेर नारायण एम्बा भाइ भन्ने सम्प्रदाय पो हो त। चिच्याइ चिच्याइ आकाशमा चढेर हेरे म यति जल लिएर देखाउँदै जान्छु, दान दिएको एउटा हातले दिएको अर्को हातले थाहा हुनु हुँदैन भनेर भन्छन् नि, त्यो अरूलाई हो, त्यो अरूलाई। हाम्रो त के हो, ए यति दिँदैछ चिच्याउँदै तयारी दिए हुन्छ, लुगा छिप्पै छैन।
त्यति छैन।
किनभने श्रद्धा प्रकट हुँदा दुनियाँलाई नि त थाहा हुन्छ यसरी गर्नुपर्छ भनेर। कोडार तेरी कसरी आऊ तिमी आउँदाखेरि? अनि त्यस्तो श्रद्धा भएर भगवत धर्म सिक्नको लागि, भगवत धर्मै अनुष्ठान गर्नका लागि आएका हुन् नि पर्जन्य देवता। यी भागवतीहरूले, यी गोपी सखीहरूले जे अराउँछन् त्यो गर्यो भने उसले गरेको के हुन्छ? भागवत धर्मको अनुष्ठान हुन्छ। यी वैष्णवहरूले भनेको मान्दाखेरि के हुन्छ? त्यही हो धर्म, अरू अरू धर्म अनुष्ठान गर्नु पर्दैन। त्यो वैष्णवहरूले सुतेर बस भनेदेखि त्यही नै हो सबैभन्दा ठुलो धर्म।
बस्नु
निदा के गर्नु स्वामीजी, निदाएर बस, चुप लाएर निदाएर बस, त्यो निदाइदियो भने त्यही नै ठुलो भागवत धर्म हो।
कहीँ कहीँ भए
कहीँ कहीँ भइगयो त्यति हो। हजुर, त्यति
जान्ने भएर त्यहाँ
त्यसरी भागवतको आदेश त्यस्तो ठुलो हुन्छ। भागवत धर्म अनुष्ठान गर्नका लागि आएका यी मेघ आउँदाखेरि कसरी आउनु अरे? जब तिमी भगवानको भागवतको कैङ्कर्य गर्न आउँछौ नि, अनि त्यो कैङ्कर्य गर्न आउँदाखेरि तिमी पर्जन्य देवता रहँदैनौ भने अनि के भन्छौ रे? तिमी पनि भगवत तुल्य नै हुन्छौ भन्दै हुनुहुन्छ। अब पर्जन्य देवता होइन, अब आदेश दिने होइन, अब उसलाई आदेश, अब अघिसम्म देवता थियौ, अब हामीले भनेको मानेर हाम्रो कैङ्कर्य गर्न आउने बित्तिकै तिमी को भयो त? हाम्रो लागि भगवान समान भयो अरे। अब तुरन्तै गोष्ठीमा आउने बित्तिकै, त्यो करेन्ट लाग्ने बित्तिकै, सुनले छोइदिने बित्तिकै, पारसले छुने बित्तिकै सुन भयो। तर यहाँ चाहिँ के भागवतहरूले छोइदिने बित्तिकै अरू पनि भागवतै भए। ओरी मुदल्वम उरुवम पोल मेई करुत्तु, तिमी कसरी आऊ? आउँदाखेरि तिमी कस्तो हुन्छौ थाहा छ? उरी मुदल्वन, प्रलयकालका मुदल्वन आदि भगवान, आदि आदि भनेर भगवानलाई भागवतमा, रामायणमा आदि, रामायणमा त आदि भन्ने त्यति आउँदैन, भागवतमा, विष्णु पुराणमा जहाँ जहाँ भगवानलाई आदि आदि भनिन्छ, आदिनाथ भन्छ उहाँ तिरुकुरुहुर आदि भनेर भगवानलाई भन्दाखेरि के अर्थ भन्दाखेरि आदि भनेको के हो?
पनि पुरा
प्रारम्भमा रहेको भन्ने अर्थ होइन। आदि भनेको कारण, पूर्ववृत्ति, कारण भनेर जगत कारण भनेर भगवानलाई भन्दाखेरि के भन्ने गरेको छ? आदि भन्ने नै गरेको छ। प्रलयकालका आदि, प्रलयकालमा विराजमान जगत कारण जुन भगवान हुनुहुन्छ त्यस्तै कालो भएर आऊ, त्यस्तै कालो भएर आऊ। सेवा गर्नको लागि आफ्नो सम्पूर्ण श्रद्धा हृदयमा बोकेर कोही आउँछन् बाहिरका मान्छे भागवतहरूको बिचमा म सेवा गर्छु भनेर आउँछन् भनेदेखि ती कस्ता भयो त भन्दा भगवान तुल्य भयो अरे। कस्तो समयको भगवान? त्यो पनि संसारमा हुने भगवान होइन, संसारको सृष्टि भइसक्दाखेरि त भगवान कस्तो हुनुहुन्छ? योसँग कृपा गर्यो, उसँग पनि कृपा गरियो, उसँग उसलाई पनि कृपा गरियो, उसलाई नारायण हजुरको शरणमा छु, खुब कृपा गर्नुभयो भगवानले, भन के चाहिन्छ, मलाई इन्द्रलोक चाहियो भन्ने बित्तिकै भगवानको के हुनुहुन्छ अरे? भगवान अलिक सेतो भइदिनुहुन्छ अरे। पहेँलो रोग लागेपछि मान्छे कस्ता हुन्छन्? पहेँलो लिएर जान्छन् नि, रोग लागेपछि पहेँलो हुन्छ नि हुँदैन, पेल पेल हुन्छ कलर, हो कि होइन? फेरि अर्को भक्त आउँछ, तपस्या गर्छ, तिमीलाई के चाहियो भन्दा बाउ बसेको आसनमा बस्छु भनेर आएछ एउटा। फेरि भगवान के हुनुभयो? फेरि अर्को पेल हुनुभयो, कालो हुनुहुन्थ्यो, पेल हुँदै पेल हुँदै पेल हुँदै भगवानमा कालोपन नै छैन, सेतो भइदिन थाल्नुहुन्छ भगवान। कहिले सृष्टिको समयमा कालोपन भगवानमा त्यति रहँदैन। त्यो भक्तले त्यो शरणागति गरेर, अझ हाम्रो द्वय प्रकरणमा के भन्ने गरेको छ? द्वय प्रकरणको अर्थ भन्दाखेरि शरणौ शरणम प्रपद्ये भनिसक्दाखेरि भगवानलाई के हुन्छ? आत्तिनुहुन्छ अरे भगवान। लो नि भगवानलाई तातो कराईमा रातो भइसकेको तातो डेक्चीमा कराईमा उभिए जस्तो हुन्छ अरे भगवानलाई।
के भन्ने
त्यसले शरणम प्रपद्ये भन्दाखेरि अब यसले स्वरूप विरुद्ध के माग्ने भयो? अब फेरि संसार माग्ने भयो, फेरि भ्रष्ट भएर जाने भयो। श्रीमती भगवानको उत्तरार्ध भनिसक्दाखेरि नारायण म तिम्रै लागि हुँ नारायण, मलाई अरू संसारमा केही चाहिएन, म तिम्रै हुँ, मेरो तिम्रै हो, मलाई तिम्रो कैङ्कर्य बाहेक केही चाहिँदैन भनेपछि तुरन्तै शीतल हुन्छ अरे भगवानको श्रीमन, भगवानको हृदय। त्यही भएर द्वयको उत्तरार्धको त्यत्रो महिमा छ। द्वयको उत्तरार्धको चाहिँ त्यो भगवान केही माग्छ आत्तिनुहुन्छ भगवान त्यसरी। त्यसकारण सृष्टिको समयको भगवानको वर्ण कस्तो छ? पहेँलो हुँदा हुँदा रोग लगाएर पहेँलो भए जस्तो पहेँलो हुँदा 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 कालो हुनुहुन्न। प्रलय कालमा कसैले केही नमागेका भएर सबै भगवानकै शरणमा त छन् नि, सबै भगवान भित्रै अटाएका छन्। युगान्तकाल प्रतिसंहृतात्मनः जगन्ति यस्याम सविकासमासत। सारा जगत भगवानमै आनन्दले बसेका छन् युगान्तकालमा। भगवान कस्तो हुनुहुन्छ? सारा जगत मेरै अधीनमा त छ नि भनेर एकदम मनमा भगवानको दया सृष्टि गर्न किन सृष्टि गर्नुहुन्छ भगवानले? किन सृष्टि गर्नुहुन्छ?
सबैलाई।
अचित विशिष्टान प्रलये जन्तून अवलोक्य जात निर्वेदा कर्णकलेवरयोगम घटयसि वृषशैलनाथ दयिते त्वम। दया शतक भन्ने एउटा 100वटा श्लोकको ग्रन्थ, वेदान्त देशिक स्वामीजीको ग्रन्थ, त्यसमा वेङ्कटेश भगवानको दयाको स्तुति गर्दै हुनुहुन्छ। प्रलयकालमा अचित जड जस्तै भएर कोमामा गएर सुते जसै गरी यी जीवहरू सुतेको देख्दाखेरि अचित अविशिष्टान जडदेखि जडका समान भएका यी जीवहरूलाई देखेपछि के अरे जात निर्वेदा, मनमा खेद भयो अरे भगवानलाई। के भयो? के हत्तरी मेरा छोरछोरी भएर यस्तो परम चैतन्य प्राप्त हुने योग्यता भएर पनि कोमामा गएर बसेर यसरी निश्चेष्ट भएर सुतिरहेका छन् नि। यिनीहरूलाई दिनु पर्यो नि, यिनीहरूलाई के दिनु पर्यो? शरीर दिनु पर्यो, इन्द्रिय दिनु पर्यो, ज्ञान हुनु पर्यो, शास्त्र दिनु पर्यो, व्यवहार सिकाउनु पर्यो, भजन सिकाउनु पर्यो, शरणागति सिकाउनु पर्यो यिनीहरूलाई। त्यसको लागि के गर्नु पर्यो? सृष्टि गर्नु पर्यो भनेर दया अत्यन्तै उम्लेर भगवानले सृष्टि गर्ने हो। सृष्टिको समयमा भगवानको स्वरूप अत्यन्तै दया भरिएको हुन्छ। सृष्टिमा सृष्टि भइसक्दाखेरि के हुन्छ? दया मात्रै हुँदैन, तैँले पाप गरिस् लौरो नै हान्नुपर्ने हुन्छ, दया कम भएर जान्छ सृष्टि हुँदाखेरि। प्रलयकालमा के हुन्छ? प्रलयकालमा दया धेरै हुन्छ, बुझ्यो नि? त्यसकारण यो मेघलाई आऊ भन्दाखेरि पनि कसरी आऊ भन्नुभएको छ? प्रलयकालको भगवान जस्तै जलै जलले, दयामय जलले भरिएर तिमी आऊ, कालो भएर आऊ। ஊழி முதல்வன் உருவம் போல் மெய்கருத்து ஆழியன் தோளுடை பற்பநாபன் கையில்। अनि भगवानको हातमा के छ? शङ्ख र चक्र छ नि। पद्मनाभ भगवानको दुई हातमा आழிयन तोलुडै शङ्ख चक्र धारण गर्ने श्री पद्मनाभ भगवानको पद्मनाभन आழிपोल मिन्नी वलमपुरी पोल निन्नदिरुन्दे। भगवानको श्री विग्रह जस्तै भएर तिमी आऊ। श्री विग्रह जस्तै भएर आउनको लागि त शङ्ख चक्र त मैले धारण गर्नु पर्यो नि। त्यसै गरी चक्र चम्के जस्तै बिजुली चम्काउँदै आऊ, शङ्खको गडगड गडगड भए जस्तै तिमी पनि गडगड गडगड आवाज गर्दै आऊ, शङ्ख ध्वनि बजे जस्तै गरी। तिम्रो शङ्ख ध्वनि बज्दाखेरि कस्तो? भगवानको शङ्ख ध्वनि बज्दा कस्तो हुन्छ? भगवानको शङ्ख ध्वनि कस्तो हुन्छ? हजुरहरूले सुन्नु भएको छ जति।
नेतामा
दध्मौ दरवरम तेषाम भयम प्रशमयन्निव। पाण्डवहरूको भय शान्त भयो अनि हृदयानि व्यदारयन्, कौरवहरूको हृदयमा हार्ट एट्याक आए जत्तिकै भयो। भगवानको शङ्खको ध्वनि त्यस्तो पो हो त। आफ्ना भक्तहरूको लागि चाहिँ के हुन्छ अरे? हृदय शान्त हुन्छ। जगत भय भयावह, जगतलाई भय दिनेहरूलाई भय दिने हुन्छ भगवानको शङ्खध्वनि। दध्मौ दरवरम तेषाम भयम प्रशमयन्निव, भागवतमा यो चाहिँ हृदयानि व्यदारयन्, त्यो चाहिँ नि भगवत गीतामा भने चाहिँ भगवानको शङ्खध्वनि जस्तो छ, त्यसै गरी तिमी पनि आऊ। हे मेघ, कैङ्कर्य गर्न आउँदाखेरि जति पनि दुष्टहरू छन्, कैङ्कर्य रोक्ने दुष्टहरू हुन्छन् अरे। भगवानको मन्दिरमा जान्छु कैङ्कर्य गर्छु भन्दाखेरि जानु हुँदैन त्यो मन्दिरमा भन्ने नि हुन्छ अरे। संसारमा हुन्छन् कि हुन्न जिल्लादी? जति हुन्छन्, यो मन्दिरमा जानुहुन्न, त्यहाँ जानुहुन्न भन्ने नि हुन्छ। हो, तिनीहरूलाई भय दिँदै आऊ अरे। तिमी कैङ्कर्य गर्दाखेरि अब त्यो छ है, मैले आफ्नो मनले भने होइन नि, मैले मनले त्यो एउटा मात्र वाक्य जोड्या।
पुस्तकबाट
भगवत कैङ्कर्य प्रतिबन्धक को हुन्छन् भन्दा आफ्नै घर बाहिरका मान्छे भने त्यहाँ भगवानका कैङ्कर्यलाई प्रतिबन्ध गर्ने को हुन् भन्दाखेरि पिताले मलाई कैङ्कर्य गर भन्छ, छोराले मलाई कैङ्कर्य गर भन्छ। भगवत कैङ्कर्य आत्म कैङ्कर्यलाई रोक्छन्। देवताहरूले मेरो कैङ्कर्य गर भन्छन्, इन्द्रले मेरो कैङ्कर्य गर भनेर पानी नै पारिदिए, भगवत आज्ञालाई रोके इन्द्रले भनेर कैङ्कर्य प्रतिबन्धक संसारमा अनेक हुन्छन्। तिनीहरूलाई भय दिने गरी है तैँले भने म मान्छु भन्दै आइज, उनीहरूको हृदयमा भय हुने गरी र हामीलाई शान्त हुने गरी भागवत कैङ्कर्यमा शङ्ख फुके जसरी तिमी आऊ। भयो, बुझेन? आइपोल मिन्नी वलमपुरी पोल निन्नदिरिन्दे ताडादे शार्ङ्गम उदयित्त सरमलै पोल। अनि कैङ्कर्य गर्छु भनेर यसरी विस्तारले वर्णन गर्नुभयो।
समुद्रबाट तिमी यसरी उठेर आऊ, यस्तो भएर आऊ, हल्ला गर्दै आऊ, अरूलाई त्यो प्रतिबन्धकहरूलाई निराश गर्दै आऊ भनेर भनी। आएर हल्ला गर्दै आउने, कैङ्कर्य चाहिँ केही नगर्ने चाहिँ नगर्ने होइन नि, कैङ्कर्य पनि गर्नु पर्यो। ताडादे विलम्ब नगरिकन, अरे ताडादे विलम्ब नगरिकन के गर्नु?
तुरन्त
ताडा शार्ङ्गम उदयित्त सरमलै पोल, भगवानको शार्ङ्ग धनुषबाट जसरी बाणका बौछार हुन्छन्, कसरी हुन्छन् भन्दाखेरि भगवानले कतिखेर धनुष उठाउनु भयो, कतिखेर धनुषमा डोरी चढाउनु भयो, कतिखेर तुणीरमा हात पुर्याउनु भयो, कतिखेर बाणको सन्धान गर्नुभयो, कतिखेर छोड्नु भयो, देखिँदै देखिँदैन मान्छे पक्का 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 ढलेको मात्र देखिन्छ। भगवान रामायणमा त्यस्तो छिटो जसरी भगवानको बाण सन्धान बाण प्रयोग जस्तो अत्यन्त शीघ्र हुन्छ, त्यसै गरी तिमी पनि हामीलाई कैङ्कर्य गर्ने हो भने त्यसरी अत्यन्त शीघ्र वृष्टि गराइदेऊ। तालादे शारङ्गम उदयित सरमलै पोल, शरवृष्टि भए जस्तै वृष्टि देऊ। अनि त्यसपछि के बाण, अनि शरवृष्टि भइसक्दाखेरि बाण वृष्टि भयो भगवानको भनेदेखि जगतलाई शान्तिले बस्न सकिन्छ त, मरिँदैन त भन्दाखेरि होइन। भगवानको बाण वृष्टि भएको कस्तो, भगवानको बाण वृष्टिले जीवन पनि हुन्छ। अब ध्यान दिनु है, यो चाहिँ एउटा नौलो कुरो। भगवानको बाण वृष्टिले मरण मात्रै होइन, देह वियोग मात्रै होइन, जीवन पनि हुन्छ। कहाँ जीवन भयो, कसलाई जीवन भयो भन्दाखेरि भगवानको हातबाट मात्र बाण वृष्टि भएको होइन, भगवानका भक्तको हातबाट पनि बाण वृष्टि भएको हो। ठुलो जीवन उज्जीवनलाई प्राप्त गरे कसले? दुर्योधनका सैनिकहरूले। हता गता स्वरूपम, अर्जुनको बाणले घायल भएर लडे मरे, केलाई प्राप्त गरे त भन्दा कृष्णलाई प्राप्त गरे तिनीहरूले। कसले केही भक्ति गरेका छैनन्, अहिलेसम्म भगवान भन्ने को नै थाहा छैन। दुर्योधनले दिएको स्यालेरी खाएर आनन्दले बसेका ती सैनिकहरू आज मृत्युमा वीर स्वर्गलाई प्राप्त गरेनन्, वीरगति प्राप्त गरेनन्, के प्राप्त गरे? सिधै वैकुण्ठ प्राप्त गरे। किन भन्दाखेरि अगाडि आएर त्यो बाण पर्दाखेरि अर्जुनको रथमा भगवानको दर्शन गरेका छन्। भगवानले हैट हैट भनेर धपाउनु भएको घोडोलाई यिनीहरूको पुण्य पाप अनुसार यमराजका दूतहरू आएर लिन खोज्दाखेरि भगवानले हाइट हाइट भनेको छन् र तिनीहरू भागे।
श्रीमन्नारायण जय हो
भगवानलाई देखेर लडेका, आहा, यसरी भगवानको अगाडि भगवानलाई यो स्वरूपलाई देखेर बाण परेर हाम्रो प्राण जान्छ भने त यस्तो त अनेक प्राण हामी दिन तयार छौँ भने जस्तो लाग्यो मनमा।
मर्न
त्यो भगवानको दिव्य मङ्गल विग्रहको दर्शन, यस्ता अनेक बाणहरूको बौछार शरीरमा भए पनि हामीलाई केही व्यथा हुँदैन भने जस्तो भयो। ती कौरव सैनिकहरूलाई, यता पाण्डव सैनिकहरूलाई त्यो भाग्य छैन, पाण्डव सैनिकहरूलाई त्यो भाग्य छैन। त्यही भएर भगवानले कृपा गरेर के गर्नुभयो, भगवान जारै बाटो के गर्नुभयो, आफ्ना सैनिकहरूलाई थपक्क उता पठाइदिनु भयो। नारायणी सेना कता हो, यता हो र नारायणी सेना उता हो, मलाई हेर तिमीहरू भनेर यत्रो दिनसम्म मेरो सेवा गर्यौ, अन्तिममा दुर्योधनको मुख हेरेर मर्नु छ र तिमीहरू मलाई हेर आऊ भनेर भगवानले नारायणी सेना चाहिँ उता पुर्याइदिनु हो। त्यसै गरी भगवानको त्यो बाण वृष्टि, भगवान भएतिरबाट बाण बर्स्यो भनेदेखि त्यसले जीवन पनि दिन्छ, उज्जीवन पनि प्रदान गर्छ। त्यसै गरी तिमीले पनि बाण वृष्टि गर, बाण जीवनको लागि बाण वृष्टि गर, मर्नको लागि होइन। के को लागि? बाण, बाण भनेको जीवनको लागि भनेको। पेइदेडा के अरे सारामलै पोल बाण उलहिनिल, अनि पेइदेडा यो संसारमा तिमीले वृष्टि गरिदेऊ। नाङ्गलम मार्खडी निराड मखिडिन्द, हामी पनि आनन्दका साथमा आफ्नो व्रत गर्न सकौँ। तिमीले दिएको समृद्धिले ध्यान दिनु है। अब हामीले पनि आनन्दले के गर्न सकौँ? सारा देवता अनुकूल भए, कुल अनुकूल भए, पितृ अनुकूल भए के हुन्छ? आनन्दै हुने हो नि, सुखै हुन्छ, शान्ति नै हुन्छ। तर त्यो सुख र शान्तिले हाम्रो भागवत धर्म नछुटोस्, हाम्रो भगवत पारतन्त्र्य र भागवत पारतन्त्र्य बुद्धि नछुटोस्। तिमीले गर्ने हाम्रो सेवाले हामी संसारमै आनन्दित भएर हाम्रो बुद्धि, हामी संसारमै हौँ, संसारकै भोग भोग्ने हौँ, हामी नै भोक्ता हौँ भन्ने बुद्धि हामीमा नआओस्। नाङ्गलम मार्गरी निराड, हामीले पनि यो मार्गरी व्रतलाई आनन्दपूर्वक पुरा गर्न सकौँ, त्यसरी तिमीले हाम्रो सेवा गर भनेर गोदा माझीले यो श्लोकमा ती देवतालाई, पर्जन्य देवतालाई अराउनु भयो। भनेपछि यो श्लोकमा हामीले के जान्यौँ त भन्दा यो श्लोकमा भागवतहरूलाई देवता अन्तर सम्बन्ध अत्यन्त अनावश्यक हो। देवताहरू स्वयं नै अगाडि आएर प्रार्थना गर्छन्। कोही भगवानलाई मेरो आत्मा हो भनेर नचिन्ने कोही आएर म हजुरको सेवा गर्छु भनेर भन्छ भनेदेखि उसको सेवा स्वीकार गर्दा उसको श्रद्धालाई परीक्षण गरी, उस श्रद्धा परीक्षण गर्दा ऊ त्यो त्यसमा सफल भयो भनेदेखि उसँग सेवा लिँदाखेरि यो सेवा गर्न त आएको हो नि भन्ठानिकन उसलाई पनि स्वयं भगवत रूप हो भनेर उसलाई पनि ठानी उसले गरेको सेवाले आफूमा अहंकार र ममकार चढ्न नदिएर आफ्नो भागवत धर्ममा आफ्नो निष्ठा आफ्नो अनुष्ठानलाई अत्यन्त दृढ बनाई उसलाई पनि प्रसन्न पारी आफू पनि प्रसन्न हुनु नै भागवतको लक्षण हो भनेर यो गाथामा गोदामाजीले बताउनु भयो। श्रीमते रम्यजा मात्रे मुनीन्द्राय महात्मने श्रीरङ्गवासिनी भूया नित्य श्रीर्नित्यमङ्गलम्।